किस्पाङ गाउँपालिकाको यो नवनिर्मित भवन उद्घाटन कार्यक्रमका अध्यक्षज्यू एवं यस पालिकाका अध्यक्ष छत्र लामाज्यू, यो महत्त्वपूर्ण नुवाकोटको विकासले पछि परेको एउटा दुर्गम क्षेत्रको भर्खरै उद्घाटन भएको, समुद्घाटन भएको यो नवनिर्मित भवन कार्यक्रमको सन्दर्भमा यो नुवाकोटको विकट पालिकामा प्रमुख अतिथिको रूपमा आउनुहुने सम्माननीय प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथि मित्रहरू लगायत सहभागी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रदेशसभाको तपाईँहरूको प्रतिनिधिको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नुवाकोटको पनि तर्फबाट अभिवादन, नमस्कार, लासो फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीज्यू, मैले प्रतिनिधित्व गरिराखेको निर्वाचन क्षेत्रमा आएर आज नवनिर्मित भवनको मात्रै उद्घाटन गरिराख्नु भएको छैन। उहाँले यो पालिकाको, यो निर्वाचन क्षेत्रको, सिंह नुवाकोटको विकासका हिसाबले गर्नुपर्ने कामको सन्दर्भमा पनि उहाँले अवलोकन गर्नुभएको छ, नजिकबाट बुझ्ने कोसिस गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। अहिले जहाँसम्म अध्यक्षज्यूले पनि एउटा महत्त्वपूर्ण बाटोको बारेमा कुरा गर्नुभएको छ। यस पालिकाको अध्यक्ष छत्र लामाजी र मेरो यो विकासको सन्दर्भमा समान धारणा रहिराखेको छ। त्यस कारणले गर्दाखेरि उहाँले भने जस्तै त्यो बिचको बाटो हिजो सातो बाटोबाट भाल्ची पुग्नुपर्ने बाटो पुग्न सकेन, सातो बाटोमा सीमित रह्यो। पहिला भाल्ची जाने निश्चित भएको हुनाले, त्यो टेन्डर भएको हुनाले बागमती प्रदेश सरकारको तर्फबाट मैले आफूले पहल गरेर त्यहाँबाट साल्मे हुँदै देउराली निस्कने, सामरी निस्कने बाटोको रूपमा अगाडि बढ्यो। त्यो अहिले बहुवर्षीय टेन्डर भइराखेको छ, काम भइराखेको छ। यो बिचको जो 9-10 किलोमिटर बाटो रोकिएको छ, त्यसको लागि प्रदेश सरकारसँग पनि कुरा त बारम्बार भइराखेको छ। यो बाटोमा 10 लाख रुपियाँ परेको छ, 10 लाखको काम नगरौँ, यसलाई बहुवर्षीय गर्नको लागि मैले प्रदेश सरकारसँग कुरा राखिराखेको छु। तर अहिले बजेट अभावको कारणले गर्दाखेरि बहुवर्षीय ठेक्का लाग्न सकेको छैन। त्यस कारणले गर्दा अध्यक्षज्यूले भने जस्तै यसमा सङ्घीय सरकारको तर्फबाट स्वयं प्रदेशलाई बजेट दिएर वा सिधै यो बाटो जोड्नको लागि प्रयत्न हुनेछ भन्ने कुरा म आशा गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो तर्फबाट पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी यहाँको विकासको लागि गर्नुपर्ने कुराहरू धेरै छन्। मुख्यतः कृषि र पर्यटन नै हो यहाँको कुरा। सानो पालिका छ, यहाँ झन्डै 15,000 जति मात्रै जनसङ्ख्या रहेको पालिका हो। यो विद्युत हबको रूपमा पनि यो यही पालिका भएर माथि र तल गइराखेको छ। यस हिसाबले गर्दाखेरि यसको विकासको सम्भावना चाहिँ रहेको, तर अहिलेसम्म विकासका हिसाबले धेरै पछि परेको चाहिँ भएको हुनाले गर्दाखेरि यसमा आवश्यक ध्यान जानेछ भन्ने कुराको बारेमा म पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र म किस्पाङवासी जनसमुदायको बिचमा के भन्न चाहन्छु भने हिजोको तुलनामा हामीले यो 4 वर्षको बिचमा पनि प्रदेश सरकारको तर्फबाट धेरै कामहरू भएका छन्, जो तपाईँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ। कतिवटा के के काम भयो भन्ने बारेमा अहिले यहाँ फेरि राख्न सम्भव पनि भएन र आवश्यक पनि म ठान्दिनँ। तपाईँहरू आफैले हेर्नु भएको छ। त्यस कारणले मैले के निवेदन गर्न चाहन्छु भने गाविस लगायत वडाहरूले पनि आफ्ना विकासका कामहरूलाई राम्रोसँग गर्ने, प्रदेश सरकारको तर्फबाट आएका बजेटहरू जो बहुवर्षीय टेन्डर लागेका छन्, कोही उपभोक्ता मार्फत भइराखेको स्थिति छ, ती सबैलाई तपाईँहरूले चाहिँ नजिकबाट अब चाहिँ अनुगमन गरेर जहाँ कमजोरीहरू भएका छन् ती कुरा औँल्याइदिनु होला, सम्बन्धित कार्यालयहरूमा भनिदिनु होला र मलाई पनि जानकारी गर्नुहुनेछ भन्दै यो आज विशिष्ट मौका र अवसरमा जो हामीले प्रधानमन्त्रीज्यूलाई पनि एउटा भनेपछि यहाँ उभिनको निमित्त जो वातावरण यो पालिकाले निर्माण गरेर बोलाउने काम भयो, यो पालिकालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई म यो पालिकामा मेरो निर्वाचन क्षेत्रमा आउनुभएकोमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो भवन मात्र नभएर सिङ्गो किस्पाङ गाउँपालिकाको आगामी दिनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ अन्त्य गर्छु।